अपोनेन्ट टिम एकदमै मजबुत हुनुहुन्छ। उहाँहरूसँग खेल्नको लागि हामीलाई चुनौती छ। चुनौतीको बावजुद पनि हामी सबै कुराहरूलाई मिलाएर अगाडि छुट्टै खालको रणनीति अपनाएर अगाडि बढ्ने हाम्रो जमर्को रहने। विभिन्न सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। सहयोगको कारण नै आज हामी यहाँ छौँ। म मेरो खेलाडी भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू राम्रो खेलिदिनु भएको छ र मलाई आज यो स्थानसम्म ल्याउनको लागि भाइहरूको ठुलो योगदान छ।
सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ।
जुन
नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म दीपिका शर्माको तर्फबाट र पिएम कपमै छौँ हामीहरू र आज सेकेन्ड लास्ट डे छ र आजको फाइनल लास्ट खेल चाहिँ गण्डकी प्रदेश भर्सेस नेपाल पुलिस बीच थियो र सुखद रूपमा गण्डकी प्रदेशले सोझो सेटमा चाहिँ पराजित गर्दै अगाडि फाइनलको यात्रा तय गरेको छ। र यसैबीच हामी समक्ष हुनुहुन्छ एकदमै लगनशील, आफ्नो एउटा दममा, आफ्नो एउटा लगातारको प्रयासमा आफ्नो खेलाडीलाई एकबद्धता गर्दै एकजुट गराउँदै लाने, सधैँभरि हौसला दिने एक नमुनाका रूपमा हुनुहुन्छ प्रशिक्षक रमेश केशी सर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ सर?
हजुर, एकदमै सन्चै, धन्यवाद।
र बधाई पनि छ, फाइनलमा प्रवेश गर्नुभएको छ। भोलिको खेल कस्तो रहला सर?
पक्कै पनि अपोनेन्ट टिम एकदमै मजबुत हुनुहुन्छ। पाकिस्तानबाट नेसनल टिममै खेल्ने खेलाडीहरू हुनुहुन्छ। चुनौती छ। चुनौतीको बावजुद पनि पक्कै पनि राम्रो हुन्छ भन्ने हामी आशा गरेका छौँ।
र सुखद पनि रहोस्। र सर, आजको धेरै क्राउड बाहिरबाट आइरहेको थियो, ल है नेपाली खेलाडीहरू हाल हरि पाण्डेलाई हालको कुराहरू आएको थियो, तपाईँको कानमा गुन्जिरहेको थियो त्यो कुराहरू?
गुन्जिरहेको थियो। पक्कै पनि उहाँहरू हाम्रो समर्थकहरू हुनुहुन्छ, हाम्रो राम्रोको लागि बोल्ने गर्नुहुन्छ जहिले पनि। उहाँहरूको कुरालाई पनि हामीले धेरै सुन्नुपर्ने हुन्छ र कतिपय कुराहरू त्यो बावजुद हुँदो रहेछ। गेम जित्नको लागि पनि सबै कुराहरू मिलाउँदा हामी कहीँ कतै चुक्यौँ होला, म चुकेँ होला, त्यसको लागि सबै आम दर्शकहरूसँग सरी भन्न चाहन्छु।
र एउटा कुराहरू भन्दै गर्दा तपाईँले आफ्नो कुराहरू केही दिन अगाडि पनि राख्नुभएको थियो, त्यही कुरामा मान्छेहरूलाई कहिले कहीँ कतै बोल्दै गर्दा एउटा कुरा भन्छु भन्दा अर्को कुराहरू पनि आउने गर्छ। सधैँभरि मान्छेले इन्टेन्सनली एउटै कुराहरूमा हुँदैन, मान्छेहरूको धेरै प्रेसर पनि हुन्छ, धेरै तनावहरू हुन्छ। तनाव हुँदै गर्दा पनि कहिले कहीँ कसै कतै बोल्दै गर्दा हाम्रो टङ स्लिप पनि हुन्छ होइन। त्यो विषयमा सर तपाईँलाई अलिकति दुःख लागेको छ, मलाई पनि थाहा छ, किनभने त्यो कमेन्टमा पनि जुन आएका थिए कुराहरू, त्यो विषयमा थोरै मात्रामा तपाईँलाई दुःख लागेको छ, मलाई पनि दुःख लागेको छ, किनभने तपाईँले इन्टेन्सनली त्यो नराम्रो भन्न खोज्नु भएको होइन, थिएन पनि, कहिले पनि होइन। तपाईँले अहिलेसम्म चाहिँ रमेश केसीले यो यस्तो गरेको छ है भनेर कुनै कुरामा आएको पनि छैन र गर्नु पनि भएको छैन। एउटा खेल जगतलाई अगाडि बढाउनको लागि तपाईँ लगातार तत्पर रहने र खेलाडीलाई हामी तपाईँलाई मात्रै उकास्न खोजेको होइन कि हामी खेलाडीसँग पनि प्रत्यक्ष रूपमा कुरा गर्दा गर्दा रमेश सरले भन्नुभयो भने बोल्छौँ, नत्र बोल्दैनौँ। रमेश सरले जा भन्नुहुन्छ जान्छौँ, बस भन्नुहुन्छ बस्छौँ। त्यस्तो खालको एउटा अनुशासित प्लेयरहरू बनाउनु भएको छ र रमेश सरले नै हामीलाई अगाडि बढाउनुहुन्छ भनेर रमेश सर बाहेक हामीलाई कोही पनि, रमेश कोच बाहेक हामीलाई दाइ बाहेक हामीलाई कोही चाहिन्न पनि भन्नुभएको छ। यसको मतलब के हो त? रमेश सरले नराम्रो गरेर उहाँलाई दबाबमा राखेर त होइन नि त। एउटा नितान्त रूपमा उहाँले धेरै माया दिनुहुन्छ, आफ्नै प्रत्यक्ष आफ्नो भाइ जस्तो गराएर उहाँलाई एकबद्धता रूपमा एकजुट गराएर राख्नु भएको छ र भएको छ। र टिका टिप्पणीको बारेमा थोरै मात्र तपाईँले गरेका कुराहरूको बारेमा केही अलिकति सर भन्नुहोस्।
पक्कै पनि म मेरो खेलाडी भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू राम्रो खेलिदिनु भएको छ र मलाई आज यो स्थानसम्म ल्याउनको लागि भाइहरूको ठुलो योगदान छ। जुन भाइहरूको त्यो योगदानको कारणले गर्दा नै म आज यहाँ छु। विशेष त मैले अस्ति इन्टरभ्यू हजुरकै युट्युब च्यानल मार्फत इन्टरभ्यू दिँदै गर्दा सरोज भाइको परिवारप्रति गलत इन्टेन्सनली मैले त्यो भन्न पुगेको थिइनँ। मलाई जे जानकारी आयो त्यही अनुरूप नै म बोलेको थिएँ। भाइले पनि अब हतारमा होला बिचरा, अब पारिवारिक उसमा दुःखद घडीमा मलाई चाहिँ दुदु आमा, म अझ नबुझेको अवस्था दुदु आमा भन्ने ए यो यो हो भनेर भन्नुभयो। म त्यो अनुसार नै भनेको थिएँ र रहेछ अर्को बाजे हुनुहुँदो रहेछ। उहाँहरूप्रति मैले जुन खालको अभिव्यक्ति दिएँ, उहाँहरूको परिवारमा पर्नुभएको असरप्रति म एकदमै क्षमा चाहन्छु र मैले इन्टेन्सनली त्यो गरेको थिइनँ, भुलचुक भएको थियो, मलाई माफ गर्नुहुन्छ भन्ने पनि आशा गरेको छु।
माफ पनि गरिसक्नु भयो होला, मान्छे हो, मान्छेबाट भुल नै हुन्छ नै। र पिएम कपमा चाहिँ अहिलेसम्म त सुखद यात्रा भइरहेको छ।
हजुर,
भोलि च्याम्पियनको लागि च्याम्पियनको लागि आशावादी त हुनुहुन्छ नै, जोसुकै टिम पनि हुन्छ र कतिको रहला टिपटप हेल्प नेपाललाई चाहिँ अगाडि त तपाईँहरूले जितिसक्नु भएको छ, यो अहिले चाहिँ मजर कमब्याक भइसक्नु भएको छ, कस्तो रहला सर हजुरहरूको रणनीति कस्तो रहला?
पक्कै पनि मैले अघि पनि भनिसकेँ, अपोनेन्ट टिम एकदमै मजबुत हुनुहुन्छ। उहाँहरूसँग खेल्नको लागि हामीलाई चुनौती छ। चुनौतीको बावजुद पनि हामी सबै कुराहरूलाई मिलाएर अगाडि छुट्टै खालको रणनीति अपनाएर अगाडि बढ्ने हाम्रो जमर्को रहनेछ।
र अन्त्यमा गण्डकी प्रदेशको समर्थक त भन्नै पर्दैन, किनभने मात्रामा गण्डकी प्रदेशलाई रुचाइन्छ र गण्डकी प्रदेश भनेपछि मान्छे मरिमेट्नु गरेर लाग्नु भएको छ र हरेकको सपोर्ट छ। अन्त्यमा गण्डकीलाई सपोर्ट गर्ने दर्शक महानुभावलाई चाहिँ छुटाउनै भएन, दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
पक्कै पनि हामीलाई गण्डकी प्रदेश भलिबल सङ्घ टिमको लागि यो स्थानमा ल्याउनको लागि विभिन्न सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। सहयोगको कारण नै आज हामी यहाँ छौँ र प्रत्यक्ष मैदानमा आएर साथ सपोर्ट यति मासहरूले यति साथ सपोर्ट दिनुभएको छ, उहाँहरूको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हामी हरेक तवरले उहाँहरूप्रति ऋणी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
र अन्त्यमा म पनि शुभकामना दिन चाहन्छु गण्डकी प्रदेशलाई र गण्डकी प्रदेशलाई आगामी दिन सुखद रहोस्, आगामी दिनको शुभकामना छ।
धन्यवाद। धन्यवाद।
टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद, हजुरले दुई शब्द राख्ने मौका दिनुभयो।
ओके
नमस्ते युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ओ पाण्डेलाई उठा, पाण्डेलाई। सन्तोलाई सोबल सोबल।
नमस्ते सुर्खेत। गण्डकीको फ्यान्सहरूलाई हेर्नु है, गण्डकीको फ्यानहरू यहाँ। मेरो च्यानलमा आउँछ है, रविलाई फाल्नुपर्छ अरे है। अहिले आइहाल्छ है, भ्लगमा आइहाल्छ, भ्लगमा। गण्डकीको फ्यानहरू है, गण्डकीको फ्यानहरू। गण्डकी हो। ल ल ल, यता पनि यहाँ सुत्दैछ फेरि।